कुरालाई चाहिँ के कसरी हुन्छ, वडामा जाँदाखेरि चाहिँ वडा अध्यक्षहरूसँग वडा सदस्यहरूसँग समन्वय गरेर जाने, राहत छ भने अथवा योजना छ
पनि बिलमा चढाएर कति ठाउँ मैले देखिसकेँ, थाहा पनि पाएको छु।
हो,
हर्क साम्पाङलाई त कति थाहा हुने रहेछ त्यस्तो कुरा, त्यस्तो नगरौँ।
हजुर।
र विशेष गरी प्रदेश सांसदज्यूहरूलाई पनि यहाँबाट म सम्झिन चाहन्छु।
भने त छँदै छैन। त्यो हिसाबले गर्दा चाहिँ यो चाहिँ यस्तो समयमा भयो कि के अरे पुरानो बजेट।
पार्टीको के कुरा होला म भन्नु चाहेन, तर मैले भन्नु खोजेको राम्रो काममा हर्क साम्पाङको पनि साथ दिउँ। हामीले पनि हर्क साम्पाङको एउटा कामलाई देखेर सपोर्ट गरेको, मैले पनि व्यक्तिगत।
हो,
अब भोलि मैले भने नि, भोलि यस्तै खालको अभियान कुनै वार्ड।
युवा अभियन्ता हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्दैछु।
नमस्कार, नमस्कार सर,
सबैको नमस्ते।
नमस्कार सम्पूर्णलाई।
श्रमदानहरू कस्तो भइरहेको छ?
आज चाहिँ काम एकदम तीव्र गतिले भयो र बिहान सोचेको भन्दा पनि एकदमै तीव्र गति हो, किनभने स्थानीयको एकदमै राम्रो उपस्थिति छ र उहाँहरूको साथ समर्थनले गर्दा मलाई लाग्छ यतापट्टि बस्ती, यता दुईपट्टिकै बस्ती रहेछ, बरकोट बस्ती जति छ यहाँहरूको यति धेरै सहभागिता रह्यो कि काम यति छिटो भयो। र माओवादी केन्द्रका पनि साथीहरू निकै भेटेँ मैले आज, उहाँहरू पनि आउनुभएको थियो।
ए,
उमेर साहबसँग त मैले पनि श्रमदान गरेँ।
अघि म उमेरज्यूलाई त मैले भेट्न पाइनँ होइन, म अलिकति बाहिर काममा गएको थिएँ। तपाईँ र उहाँ एउटै लहरमा उभिएर काम गरिराख्नु भएको थियो, निकै समय रहनुभयो उहाँ।
ए उहाँ बिहानदेखि उहाँ पनि आउनुभएको थियो। लगभग उहाँको सायद एउटा के मिटिङ थियो भन्थ्यो नगरपालिका, त्यसपछि आएर अघि नैसम्म हामी सँगै ढुङ्गा नि बोकेँ र त्यो लगायत उहाँ मात्रै आएन, आज चाहिँ वाइसिएलका पनि धेरै साथीहरू आएको थिए।
हजुर, हो, हजुर।
त्यो हिसाबले पनि मलाई खुसी लागेको छ। त्यस कम्तीमा अब हाम्रो दिपक घिसिङ दाईलाई पनि म सम्झिन चाहन्छु, उहाँ नगर अध्यक्ष होला वाइसिएलको, उहाँको मैले देखिरहेको थिएँ र धेरै साथीहरू आज आउनु भएको थियो त्यस वाइसिएलका पनि।
वाइसिएलको नगर अध्यक्ष। हजुर। यसले के सन्देश के दिन्छ त सर, यसरी उपेरज्यू आउँदा, उहाँको पार्टीको युवा सङ्गठन आउँदा के हो मेसेज के दिन्छ?
म त राम्रो भन्छु, म त यसमा केही छैन, म त स्पष्ट विचार राख्ने मान्छे हो सत्ता गुरुङ त।
हजुर
म त भन्छु यस्ता खालका सबैले गर्नुपर्छ।
हजुर
मैले भने नि जस्तै यहाँ चाहिँ हामीले कति सत्यता छ, तर कति ठाउँमा चाहिँ विगतमा मैले सुनेको पनि छु। जस्तो म सिधै भनिदिन्छु, जस्तो एमाले पार्टीकै कति साथीहरूले चाहिँ जनप्रतिनिधि नजानु भन्ने कुराकानी गर्थ्यो अरे पहिले, जब जुन पकुवा कोकाको अभियान चल्थ्यो, टोल टोलका नेताहरू हुन्छ नि त उहाँहरूको टोल टोलका अध्यक्षहरूलाई चाहिँ नजानु है तिमीहरू, या जनप्रतिनिधिलाई पनि नजानु, वडा सदस्य एकजना 11को सदस्य हुन्थ्यो, एकजनाको सदस्य निकै हेभी हुनुहुन्छ, नाम मलाई अलिक बिर्सेँ मैले, उहाँ सर पकुवामा आउनुहुन्थ्यो क्या हामीसँग, के उहाँ कुमार सर के हुनुहुन्छ होला, उहाँ आउनुहुन्थ्यो, तर पछि पार्टीको दबाबले आउनु भएन भन्ने सुन्थ्यो।
हजुर हजुर हजुर। ह्याप्पी हुनुहुन्छ। कुमार के हुनुहुन्छ?
तर मैले भन्नु यो सबै यस्तो गर्नु भएन। मैले भनेको तपाईँलाई हर्क साम्पाङ एउटा स्वतन्त्र मेयर भएर सघाउनु अप्ठ्यारो लाग्छ, त्यो भनेको सानो विचार हो। उहाँ भनेको अहिलेको अभिभावक हो। हर्क साम्पाङ भनेको स्वतन्त्रबाट होस् कि दलबाट होस् कि, उहाँ अहिले हाम्रो मेयर पहिले दलबाट हुनुहुन्थ्यो तिलक राई सर, अनि अब अरू अरू सर पहिले हुनुहुन्थ्यो भने अहिले हाम्रो हर्क साम्पाङज्यू चाहिँ स्वतन्त्रबाट आउनुभयो, उहाँले अभिभावक हो। तपाईँहरूले त्यस्तो खालको तपाईँहरूको स्कुलिङ छ भने नआउनु पर्थ्यो भने ठिक छ, तपाईँले चाहिँ आफ्नै वडामा त कम्तीमा चलाउन सक्थ्यो नि। जस्तो यो वडा यो त फोहोर पनि त्यस्तै थियो हालत यहाँ देखेको थियो। यहाँको स्थानीयहरूसँग मैले कुराकानी गर्दा के भन्नुभयो भने प्रदेश सांसदज्यूहरू त फोहोर पनि आउनु भएको थियो अरे, अनुगमन गर्नुभयो अरे, ल यताउता ठुल्ठुलो के भन्छ वाचा पनि गर्नुभयो अरे, यस्तो गर्छु हामीले, तर केही एक्सन गएन।
हजुर, हो,
तर हर्क साम्पाङसँग आएर यसपालि कुरा हुँदा हर्क साम्पाङ आउनुभयो, अनुगमन गर्नुभयो, ल यस्तो रहेछ, तुरन्त जति स्रोत साधन छ हामीसँग नगरसँग सीमित छ, यस्तै खालका जेसिबी लगायत जति जनश्रमदानबाट हामी जति सक्छौँ यो पुललाई बचाउँ भन्ने उहाँको कुरा छ।
हजुर
आज जुट्नु भयो पनि भयो। र यसै गर्दा चाहिँ अब जसरी आज माओवादी केन्द्रका साथीहरू आए, सबैजना चाहिँ यस्तो विपदको बेला, सङ्कटको बेला एकअर्कासँग सहकार्य गर्नुपर्छ।
हजुर आहा
त्यो एकअर्काको खेदो मात्रै खनेर चाहिँ मलाई लाग्दैन त्यो राम्रो होइन।
आहा
त्यसले हाम्रो आउने पिँढी पुस्तालाई पनि राम्रो सन्देश चाहिँ जाँदैन।
उहाँहरू पक्कै पनि इमान्दार तरिकाले नै आउनुभएको होला होइन त? यो जस्तो जनताको सेन्टिमेन्ट क्याच गर्ने गरी पक्कै होइन।
मलाई त ठिकै लाग्छ उहाँहरू आउनुभयो, किनभने अब उमेश साहबको पनि यही हो होइन, उहाँ पनि फेरि उमेश साहब त पहिलेदेखि आइराख्नु भएको थियो, बिचमा कता के के भयो अनि म अब त्यो मलाई त्यति थाहा भएन डिटेल, उहाँहरूको भित्र आन्तरिक पार्टीको के कुरा होला म भन्नु चाहेन।
हजुर हजुर अह
तर मैले भन्नु खोजेको राम्रो काममा हर्क साम्पाङको पनि साथ दिउँ, हामीले पनि हर्क साम्पाङको एउटा कामलाई देखेर सपोर्ट गरेको मैले पनि व्यक्तिगत।
हो
अब भोलि मैले भने नि, भोलि यस्तै खालको अभियान कुनै वार्ड अध्यक्षले चलाउँछ, जस्तो 4मा होला 16मा होला, त्यहाँ पनि म जान्छु। म त भनेको पनि छु, मैले त मनोज दाई हाम्रो 17को मनोज भट्टराई सरलाई पनि भन्छु, सूर्य दाईलाई जहाँ जहाँ भेट्नुहुन्छ मैले त आउनु दाई श्रमदानमा आउनु भन्छु होला, त्यतिखेर क्यामेरा मिडिया नहोला, तर अब त्यस्तै सहयोग कतै भयो भने मिडिया भएको उपस्थितिमा पनि म भन्छु।
ए
म त के छु 16लाई भनिरहेको हुन्छु, म हाम्रो 16को अध्यक्षज्यूलाई, र धेरै अध्यक्षज्यू आउनु पनि अब भइरहेको छ। पछिल्लो समय हामीले देखेँ, तर 16को उपस्थिति भयो, 5को अब 4को त हाम्रो आउनु भएको छ।
जहिले पनि आइराख्नुहुन्छ।
त्यसो गर्दा चाहिँ यो सबैमा सहकार्य गरौँ। हर्क साम्पाङले होला तपाईँको कति कुरामा विचार नमिल्ला या कति कुरामा उहाँलाई खबरदारी गर्ने होला, त्यसको लागि त संविधानले कस्तो राम्रो कार्यपालिका के बैठक दिएको छ, त्यहाँ तपाईँहरू बहस गर्नुहोस्। तर यस्तो सङ्कट विपदको बेला चाहिँ हर्क साम्पाङ तपाईँले साथ दिनुपर्छ। तपाईँले साथ दियो भने मास छिटो काम हुन्छ क्या। जस्तो आज केही साथीहरू आइदिए एक दलका, त्यस्तै अब सबै आइदियो भने छिटो छिटो काम हुन्छ क्या।
पक्कै पनि होइन। अर्को कुरो सत्यजी, यहाँ हामीले जुन जेसिबी देखिरहेको छौँ नि होइन, यो जेसिबीहरू नगरपालिका नगरको आफ्नै हो होइन, र यो चाहिँ मेयर हर्क साम्पाङज्यू निर्वाचित भएपछि कार्यपालिकाले निर्णय गर्यो किन्यो होइन, भनेपछि उहाँको यो दूरदर्शिता पनि झल्किन्छ है यसमा।
हजुर हो हो, म त खुसी लागेको छ उहाँले जसरी जेसिबी लगायत टिप्पर धेरै साधन सवारी साधन जोड दियो, जो यस्तो बेला चाहिँ क्विक एक्सनमा काम लाग्छ नि, ऱ्यापिड एक्सन हुन्छ।
अह अह
र यसमा चाहिँ अब म पूर्व अब अहिले हाम्रो पहिलेको मेयर अनि तिलक दाईलाई सम्झिन चाहन्छु। उहाँहरूले चाहिँ खासै यस्तो काम काले काम त देखेन मैले, यस्तो खालको काम उहाँहरूको पालामा पनि यस्तो खालको विपदहरू बाढीहरू आइरहेको थियो होला, तर त्यतिखेर मलाई लाग्दैन उहाँहरूले चाहिँ त्यो सिस्टम चाहिँ कस्तो रहेछ भने त्यस्तो बेला चाहिँ आफ्नै साथीभाइको जेसिबी चलाउने, टिप्पर चलाउने, अब के के गर्ने अनि प्रदेश मुख्य गरी प्रदेश बजेटमा चाहिँ म एकदमै त्यो देख्छु।
अह अह
कति कुरा अब घटनाहरू भएको पनि छ, कति एक दुई घटनामा त मैले पनि लफा भएको थियो, अब नजाउँ, तर पनि प्रदेशको बजेट चाहिँ मैले सिधा सिधा के देख्छु भने त्यहाँबाट ल्याउने र आफ्नै साथीभाइलाई जेसिबी प्रयोग गर्ने, आफ्नै साथीभाइलाई टेन्डर दिने, ठेकापट्टा जस्तो गर्ने र स्रोत साधन अब यो ढुङ्गा सुङ्गा त पनि बिलमा चढाएर कति ठाउँ मैले देखिसकेँ, थाहा पनि पाएको छु।
अह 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 हो
हर्क साम्पाङलाई त कति थाहा हुने रहेछ त्यस्तो कुरा, त्यस्तो नगरौँ।
हजुर
र विशेष गरी प्रदेश सांसदज्यूहरूलाई पनि यहाँबाट म सम्झिन चाहन्छु, विजय दाई र हाम्रो विजय राईज्यू र रमेश बस्नेत सरलाई पनि, तपाईँले पनि मैले कता कतै न्युजमा देखेको थिएँ विपद, यस्तो बेलाको विपदमा प्रदेश सरकारको लगभग 50 लाख राखेको रहेछ।
रमेश बस्नेत, रमेश बस्नेत।
त्यो 50 लाखमा कता कता 13मा दिनुभएको छ, मैले सुनेको छु 10 लाख या त्यो नहुनु पनि सक्छ जानकारी मेरो पूर्ण। तर तपाईँहरूले चाहिँ जति त्यहाँ छ तुरन्त एक्सनमा आएर जनतालाई राहत दिनु पर्यो, धराने जनतालाई त्यो एकअर्कालाई यसरी अब जहिले जहिले अनि खेदो बनाएन भने सहकार्य गरेको अगाडि
र त्यो बजेट चाहिँ काम गराउनु पर्यो होइन।
काम गराउनु पर्यो।
तपाईँले भने जस्तै प्रदेशबाट आएको बजेट होइन आफ्नो आसेपासे मान्छेहरूलाई मात्र खर्च गर्न दिएर हुँदैन, 100मा कम्तीमा 90% त काम होस् न।
हो, त्यो त स्योर म भन्नु यसमा मैले भन्नुभयो जस्तो अब हामीले 30 लाखको बजेट कहाँ बजेट अनुमानित एस्टिमेट हुन्छ भने हामीले 4-5 लाखमा सकाइरहेको छौँ। ट्रेनको काम होस्, यस्तो तार जालीको काम होस्, हर्क साम्पाङ हामी मिलेर भनेपछि तपाईँले पनि त्यो शैलीमा जानुहोस्।
हो हो
अब त्यो शैलीमा नगए पनि कम्तीमा जनश्रमदान तपाईँहरूकै साथीभाइ अनि कार्यकर्ता उठाउनुहोस्, काम गर्नुहोस्, त्यहाँ लु तपाईँहरूले गर्नुहोस्। म चाहिँ एउटा स्वच्छ मनले आउँछु, म त केही छु, मलाई त यस्तो लाग्दैन कि अब चाहिँ हर्क साम्पाङ अभियानमा जानुपर्छ भने। भोलि हिजो तिलक दाई के के बोल्दै हुनुहुन्थ्यो त्यहाँ साकेला पार्कमा, लु तपाईँ कहाँ हुनुहुन्छ त?
हजुर
तपाईँले पनि यस्तो खालको अभियान चलाउनु, तपाईँ पनि त एउटा जिम्मेवार होला, तपाईँको एउटा के भन्छ ठुल्ठुलो के के छ, तरुण दल के के छ। मलाई त यस्तो लाग्दैन कि अब चाहिँ हर्क साम्पाङ अभियानमा जानुपर्छ भने। भोलि हिजो तिलक दाई के के बोल्दै हुनुहुन्थ्यो त्यहाँ साकेला पार्कमा, लु तपाईँ कहाँ हुनुहुन्छ त?
हजुर
तपाईँले पनि यस्तो खालको अभियान चलाउनु, तपाईँ पनि त एउटा जिम्मेवार होला, तपाईँको एउटा के भन्छ ठुल्ठुलो के के छ, तरुण दल के के छ, तपाईँले पनि गर्नुहोस् यस्तो काम।
पक्कै पनि होइन। र पक्कै पनि यो बजेटको सही सदुपयोग गर्ने हो भने चाहिँ श्रमदानै विकल्प रहेछ।
राम्रो राम्रो एउटा एकदमै राम्रो कुरा हो, यो गर्नु नै पर्छ। र यसरी जसरी एउटा बजेटले एक ठाउँ मात्रै हुन्थ्यो भने यसले 4-5 ठाउँ चाहिँ मजाले यस्तो काम
हामीले यो त विभिन्न ठाउँको उदाहरणबाटै थाहा पाइसक्यौँ नि होइन, नारायणपथ ड्रेनदेखि 16को नौलो बस्तीको ड्रेनदेखि लिएर अब अहिले यहाँ पनि हेरौँ न होइन, अब यो बजेट पर्खिने हो र बजेटबाट गर्ने हो भने त कति समय लाग्थ्यो, कतिले काम हुन्थ्यो होला र?
समय पनि कामी कम हुन्छ क्या।
पक्कै पनि हुन्छ। सतीजी धेरै धेरै धन्यवाद। सतीजी, हिजो साकेला पार्कमा अब तिलक दाईले एउटा अभिव्यक्ति दिनुभएको थियो, हर्क साम्पाङ व्यक्तिको रूपमा चाहिँ केही पनि होइन होइन, र अर्को कुरा उहाँले अलिकति आवेगमा उत्तेजनामा आएर भड्काउ खालको अभिव्यक्ति दिनु हुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो। के छ तपाईँलाई के लाग्छ उहाँको त्यो भनाइप्रति?
म पनि हिजो उपस्थित थिएँ।
हजुर।
सर्वप्रथम त अब साकेला उभौलीको जुन एउटा हिजो रमाइलो चाड थियो, त्यसमा धरानको एउटा बहुजातीय होइन ठाउँ, यो बहुजातीय ठाउँ, यहाँ हामी सबै तपाईँको साकेलादेखि लिएर चासोदेखि विजयदशमी, ईद होइन, लोसार सबै मिलेर मनाउँथ्यौँ। र त्यस्तो खालको ठाउँमा चाहिँ सकभर चाहिँ मलाई लाग्छ राजनीतिक यो भाषाहरू चाहिँ नप्रयोग गरे हुन्थ्यो होइन, मलाई दुःख लाग्छ। पोहोर साल पनि मलाई तिलक दाईको त्यस्तै त्यस्तै खालको एउटा अभिव्यक्तिहरू मैले सुनेको थिएँ पोहोर साल पनि, यसपालि पनि अलिअलि त्यस्तो गर्नुभयो। तर म चाहिँ के भन्छु भने हर्क साम्पाङ भनेको अहिलेको अभिभावक हो, चाहे उहाँ स्वतन्त्रबाट आओस्, तर तपाईँहरूले चाहिँ अलिकति कतै कतै स्वतन्त्रबाट आयो भने अलिकति उहाँले जहिले डोमिनेट गर्नु खोज्छ कि जस्तो लाग्छ। तर म चाहिँ आज के भन्छु भने तपाईँले हर्क साम्पाङलाई व्यक्तिको छ के होइन भने म त बरु तपाईँलाई नै उल्टो भन्छु आज तिलक दाईलाई, तपाईँ चाहिँ बरु अहिले केही होइन, तपाईँ भनेको एउटा सम्मान थाप्दै हिँड्नुहुन्छ एउटा पूर्व मेयरको, त्यो भनेको दुःख लाग्दो कुरा हो। नेपालमा कन्डिसनमा त्यस्तो रहेछ। अब यो म काठमाडौँ पढ्दा होइन मैले देख्थेँ कति ठाउँ पुरा सेक्युरिटी गार्ड लिएर हिँड्थ्यो होइन, अब हाम्रो सुरक्षाकर्मीहरू लिएर हिँड्थ्यो। पछि म न मन्त्री, पूर्व राष्ट्रपति, पूर्व के के रहेछ भनेपछि हाम्रो यो संविधानमा कस्तो रहेछ भने पूर्व भइसके पनि उहाँले सरकारी है सुविधा लिने, त्यो सबै भनेको जनताको पैसा, जनताको पैसा।
विशिष्ट सुविधाहरू दिने,
तपाईँहरू हो त्यस्तै हुन्छ।
राज्य कोषको दोहन हो त्यो।
तपाईँ पनि एउटा पूर्व मेयर हो, तपाईँले अब तपाईँ मैले अघि नै धेरै कुरा उठेँ, तपाईँले चाहिँ आफ्नो पालोमा खोइ कुन कति काम गर्नुभयो मैले त खासै देखेन। एउटा जेसिबी त के एउटा सानो रोलर एउटा के पनि जोड्नु त जस्तो लागेन तपाईँले कम्तीमा। अनि त्यस्तो हुँदा चाहिँ तपाईँले चाहिँ त्यस्तो हर्क साम्पाङलाई नभनिदिनु होला। अब हर्क साम्पाङ अहिलेको लागि मेयर हो, अभिभावक हो, तपाईँले बरु सहकार्य गर्नुहोस्। अनि तपाईँले चाहिँ मैले यस्तो खालको अभियान चलाउनुहोस्, म सत्य गुरुङ व्यक्तिबाट आउँछु र तपाईँहरूले चाहिँ आफ्नो जस्तो तपाईँहरूको त्यो कङ्ग्रेस लगायत अहिले जति छ नि के भन्छ तरुण दल, यस्तो खालको अभियान चलाउनुहोस् के। त्यसमा हामी पनि स्वतन्त्र, हामी स्वतन्त्र आम नागरिक सबै सहकार्य गर्नुपर्छ।
त्यसमा अरू पार्टीले अरू नेताहरूले अभियान चलायो भने तपाईँ जान तयार हो?
म त जान्छु, म त सिधै जान्छु। म त आज वाइसेलको साथीहरूलाई पनि भने तपाईँहरू चाहिँ अब कसै त्यस्तो भयो भने मलाई बोलाउनु, म त गइदिन्छु, मलाई केही छैन। तर मेरो के प्रश्न हो भने तिलक दाईलाई चाहिँ तपाईँ चाहिँ अब त्यो के हाम्रो महामन्त्री आउँदा तपाईँहरूको गगन थापा, शेरबहादुर देउवा आउँदा चाहिँ उहाँको वाह वाह गर्ने होइन, वाह वाह के के बढाइ चढाइ गर्ने, अनि कति नै के गर्ने जस्तो गगन थापाको हामीलाई थाहा छैन।
गगन थापा।
ऊ भनेको एमसिसीको मतियार, उता कपनमा म जान्छु, मेरो कति साथीहरू छ, म त्यहीँ पढेको काठमाडौँमा। कपनमा यस्तो समस्या हुन्छ बाढीको पानीको, उहाँ यति असन्तुष्ट छ त्यहाँ कपनको जनता, उहाँको आफ्नो क्षेत्रको लगायत उहाँको अब फार्म हाउसको एउटा खसीहरूको फार्म हाउसको त अब न्युजमा देखिरहेको हुन्छ हामी। त्यस्तो मान्छेलाई तपाईँले वाह वाह गर्ने अनि अब एउटा के एउटा भन्छ तिमी हो माता तिमी हो पिता भजन जस्तो तपाईँले चाहिँ वाह वाह गर्ने, अनि एउटा साकेला नाच के के हो नाच, साकेला नाच पनि त्यहाँ गर्ने साकेला पार्कमा। अनि त्यस्तो गर्दा चाहिँ अब आफ्नै जो बिहानदेखि बेलुका खटिराख्नु भएको छ हर्क साम्पाङ, उसलाई त्यति साह्रो नगर्नु तपाईँले तिलक दाईलाई, तपाईँ बरु सहकार्य गर्नुहोस् जनता। तपाईँ बरु एउटा तपाईँहरू बरु टेस्टेड फेलियर भन्छु म त। तपाईँले राम्रो काम गरेमा सायद तपाईँको दलको किशोर दाई पनि ठिक थियो होला, तपाईँले गर्नु भएन, फेरि तपाईँले त्यसको अवसर किशोर दाई पनि हार्नुभयो। त्यसो हुँदा चाहिँ भविष्यमा यस्तै गरिराख्नु भयो भने खालि भाषण पूर्व मेयरको सम्मान थाप्ने स्टेजमा हर्क साम्पाङ खेदो गर्ने हो भने त्यस्तो नगरिदिनु होला। तपाईँले पनि केही काम गर्नुहोस्, मेरो सहकार्य रहन्छ। र आज चाहिँ अब त्यो कुरा उठिहाल्यो होइन, कुरामा मेरो चाहिँ विशेष आज चाहिँ अब म एउटा गुरुङ समुदायको भए पनि म चाहिँ अब हरेक उसमा साकेलादेखि तपाईँको चासोकदेखि लिएर विजय दशमी, ईददेखि लोसार हरेक जातिको चाडपर्व म सहभागी हुन्छु, मलाई खुसी लाग्छ।
हजुर
तर यो साकेला नाच अनि च्याप्रुङहरू हुन्छ नि जो, त्यसको विशेष गरी चाहिँ मैले किराँत याक्थुङ चुम्लुङ र किराँत आँखाका जति आधिकारिक हाम्रो आदरणीय अध्यक्षहरू होला, पदाधिकारी होला, सबैलाई मेरो प्रश्न छ।
हजुर पदाधिकारी।
म यसमा अज्ञानी छु, त्यही भएर मैले प्रश्न गर्न चाहेँ, यसलाई अन्यथा नदिनु होला।
हजुर
त्यो यो चाहिँ साकेला नाचहरू चाहिँ कुन बेला नचाउने हो, त्यसको पनि कुनै ठाउँ हुन्छ कि कुनै एउटा विधि या ओकेजन होला कि?
विधि होला।
जस्तो हामीले भाइ टिका लाउँदा एउटा टिका लाउँछ नि, जस्तो लोसारमा पनि एउटा खालको छुट्टै हुन्छ। हाम्रो तम्बु लोछारमा हामीले घरमा लुङ्गा लाउँछ, लामा लाउँछ, त्यसमा एउटा छुट्टै विधिगत रूपमा त्यसमा चाहिँ के हो, किनभने नि यहाँ देख्छु शेरबहादुर देउवा, गगन थापा सम्म के उहाँहरूलाई आउँदा पुरा नचाएर सम्मान गर्छ उहाँलाई। हिजो प्रचण्डजी आउनुभएको थियो, उहाँ स्टेजमा देखिरहेको थिएँ। अब यसलाई अन्यथा नलिनुहोस्, तर मलाई चाहिँ लाग्छ यो पार्टीगत हिसाबले स्वागत गर्दा चाहिँ त्यस्तो एउटा कार्यक्रम, पार्टीगत कार्यक्रम हुँदा चाहिँ राम्रो होइन कि जस्तो लाग्छ। तर त्यो के हो उहाँहरूको
तपाईँको भनाइ चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ कुनै एउटा पार्टीको होइन नेता आउँदाखेरि त्यसलाई प्रदर्शन नगरौँ, त्यसको विधि होला।
हो, किनभने हर्क साम्पाङजीले त्यहाँ हिजो कुरा राखेको थियो, यो साकेला पवित्र हाम्रो स्थल हो, साकेला थान, यहाँ चाहिँ सकभर चाहिँ हाम्रो पार्टीहरूको झन्डा नदेख्नु परोस्।
हो हो।
हर्क साम्पाङले भन्नुभएको थियो भाषणमा, र सकभर किराँती आँखाको झन्डा होस्, हामी यस्तै मिलेर काम, किनभने त्यहाँ भनेको हिजो पनि मैले भने नि हामी सबै मिलेर त्यहाँ एउटा रमाइलो चाड जसरी साकेला उँभौली चाहिँ हामीले रमाइलो गर्नु गएको थियो, तर त्यहाँ एउटा तिलक दाले नै सुरुमै राजनीतिक भाषण निकालेर त्यो गर्नु भएन, बरु सुमिया पारवाङलाई के कसो गर्ने म गर्छु भन्नु सहयोग गर्नु पनि भयो होला, तर अझै कसरी गर्नु सकिन्छ होइन। अब सुमिया पारवाङ मैले बिहानदेखि हेर्नु, अब व्यक्तिगत मेरो के छ र सुमिया पारवाङ, म बिहानदेखि 7 बजीदेखि आएर त्यहाँ सघाएर आउँछु, त्यहाँ डाटा मैले जति अहिले छ सबै डाटा कलेक्सन म गर्छु, अपडेट राख्छु, त्यो सबै मैले एक रुपियाँ पनि स्यालेरी दिएको छैन सुमिया पारवाङ कति छ नेपाल। तर मेरो पनि मन छ कि त्यहाँ बनोस् त्यस्तै खालको। अब हाम्रो विजयभू दरबारपछि हाम्रो किराँत याक्थुङ चुम्बुङको केही कार्यक्रम होस्, त्यहाँ एउटा राम्रो केही बनोस्, अब बुद्धको मूर्ति बन्दैछ त्यहाँ, यस्तै खालको सबैले समेटेर हाम्रो भर्खरै 4मा सूर्यनारायण मन्दिर बनायो हामीले मेयर साहबसँग, मतलब शिलान्यास भयो, त्यस्तो खालको सबैले मिलेर काम गर्नुहोस्।
शिलान्यास भयो।
तर त्यहाँ जता पनि राजनीति छिराउने र तिलक दालाई भन्न चाहन्छु, बरु तपाईँले हर्क साम्पाङलाई त्यति साह्रो नगर्नु, बरु तपाईँ चाहिँ के होइन, तपाईँ एउटा आम नागरिक, म पनि आम नागरिक होला, तपाईँको दलको हिसाबले तपाईँ एउटा ठुलो होला, तपाईँको संस्थाहरूमा ठुलो होला, तर यहाँ एज ए होल तपाईँ र मलाई त एउटै लाग्छ के छ भने तपाईँसँग म बरु बहस पनि गर्नु सक्छु, यस्तो पत्रकार कतै सम्मेलन भयो भने म त बहस पनि गर्नु सक्छु।
हजुर।
त्यसो हुँदा चाहिँ सकभर चाहिँ त्यसमा टाइम वेस्ट गरेर, यस्तो अनावश्यकमा टाइम वेस्ट गरेर आज यस्तो काम हुँदैछ, यस्तो काममा त तपाईँहरूको सहभागिता भएर त खुसी हुन्थ्यो होला, हामी पनि सँगै तपाईँसँग काम गर्नु पाउँदा तिलक दाईसँग, तपाईँ पनि एउटा पहिलेको जनप्रतिनिधि काम हामी पनि रमाइलो हुन्थ्यो होला। आज तपाईँकै साथ सपोर्टले, तपाईँकै जस्तो हाम्रो आइन्दा बेगा सर, उपमेयर सर, उहाँको उपमेयरको कुर्सीको 4वटा खुट्टा भन्छु नि, एउटा खुट्टा त तपाईँहरू पनि जस्तो लाग्छ कि तपाईँहरूकै भोटले जिते जस्तो लाग्छ, मतलब एउटा सर्टन तपाईँहरूकै गठबन्धन थियो, अनि तपाईँले त्यति बेला चाहिँ उपमेयरलाई जितायो, अनि अहिले आएर फेरि उपमेयरले आउँदा तपाईँहरू पनि मतलब भन्नु खोजेको तपाईँ पनि आउनु सक्छ, के छ र होइन, एउटा हिसाबले हेऱ्यो भने त तपाईँहरूले नै जिताएको होइन उपमेयरलाई पनि त्यति बेला गठबन्धन।
हो हो, आउनु सक्नु पर्यो।
अनि भनेपछि तपाईँले माथि जे डिसिजन गर्छ माथि बसेर प्रचण्डज्यू शेरबहादुर त्यही मात्रै मानेर त त्यो भनेको विशुद्ध राजनीति मात्रै भयो। तर हर्क साम्पाङ जस्तै समाज सेवा, जनताको सेवाको भावनाले चाहिँ तपाईँहरूले राजनीति मलाई त अझै लाग्छ गर्दैन तपाईँले, त्यही भएर तपाईँहरूको अब मलाई लाग्दैन के भन्ने भने पछिको कुरा हो 84मा, तर अझै तपाईँले चाहिँ सहकार्य गर्नुहोस्, केही छैन, अझै पनि तपाईँलाई टाइम छ, मिलेर हामी अगाडि बढौँ, धरान के छ र मिलेर छौँ। त्यो सत्ता चुनाव एकअर्कालाई घोचपेच त्यो भनेको निर्वाचन आयोगले टाइम दिन्छ, त्यतिखेर त्यो ठुलो तपाईँले भोट बोलाउनु भन्नुहोस्, हाम्रो हर्क साम्पाङ बारेमा भन्नुहोस्, हाम्रो बारेमा भन्नुहोस्, त्यस्तो प्रचार गर्नुहोस्। तर अहिले चाहिँ कम्तीमा जनतालाई दुःख सङ्कट परिरहेछ, दुईवटा बस्ती हेरेको, एउटा बस्ती त पुरै त्यहाँ भेटिसकेको छ, यतापट्टिको बस्ती हेरेको लगभग लगभग त्यहाँ त भरि जान्छ जस्तो लागिरहेछ मलाई। त्यस्तो बेला पनि तपाईँले यस्तो खालको टिपा टिप्पणी नगरेर यहाँ फिल्डमा आएर सहकार्य गर्नु। हस्।
हस्, धन्यवाद।
उहाँले त भनेको उहाँलाई पठाइदिनु, अनि हाम्रो चाहिँ बन्द छैन त। के भनेर अहिले के भने
मात्रै होइन, तपाईँ 4 बजे सम्पूर्ण टोलमा नै तपाईँको यो मेरो घर पछाडि 2 घर चाहिँ पूर्ण क्षति, 10 घर विस्थापित भएको छ।
हजुर हजुर
हेर्दा चाहिँ सामान्य फेरि होइन।
हजुर
अर्को कुरा अनि त्यहाँ माथि शिखरबासमा 5वटा पोल लड्यो, अनि उता निशानेमा बन्द, माथि शिखरबासमा शिखरबास सामुदायिक वनै धरापमा छ।
ओहो हजुर
भर्लेनीमा एउटा घरै सोमी राईको घरै बगायो।
हजुर
अनि अब यता ढाँडे तेलेनपुरमा बाटो एउटै हिँड्ने खालको छैन अरे।
हजुर
अनि त्यो भएर गर्दा यो समग्र धरान हतिया सडक खण्ड त कुरै गर्नु परेन होइन।
हजुर
यावत कुराहरू थुप्रै सबै समस्या छ धरान 4मा चाहिँ।
हजुर
अनि त्यो भएर पनि यहाँ बिहान उपस्थित हुन सकिनँ।
हजुर ओहो
मान्छेले यहाँ आउनु त्यहाँ आउनु भन्छ भन्छ, हेर्दै त काम त के हुन्थ्यो र होइन, हेर्दा त। तर त्यहाँ एउटा केही स्रोतहरू लिएर केही योजनाहरू लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हजुर हो।
अब त्यो सकिएको छैन
त्यही भएर तपाईँ बिहान आफ्नो वडाको कामहरूमा व्यस्त हुनुहुन्थ्यो।
हो। त्यो सकेर अनि अहिले चाहिँ एकछिन अब यहाँ मेयर साहबलाई पनि सपोर्ट गरौँ। यो पुल यत्रो यत्रो यो सेउतीमा सायद अब तलको पुरानो पुलभन्दा दोस्रो लागेको पुल हो यो होइन।
हजुर
यो चाहिँ यो लड्यो भने धेरै ठुलो क्षति हो यो होइन। विशेष गरी 15 र 5लाई बढी क्षति छ, तर 4मा पनि यसको प्रत्यक्ष असर पर्छ।
हजुर अध्यक्ष, अब के त्यहाँ शिवजट्टा समाजको अध्यक्षज्यूसँग मेरो कुरा भएको थियो होइन, तपाईँसँग पनि कुरा गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब यहाँ नगरको साधन आवश्यक छ कुरा गर्न।
हजुर। अघि बिहान मात्रै हिजो बेलुका मैले हिजो बिहान गरेँ, उहाँले डोजर पठाइदिन्छु भन्नुभएको थियो, तर उहाँले बिहान पठाउन सक्नु भएन। अनि बेलुका कल गर्नुभयो, मैले पठाउन सकिनँ के गरौँ भन्नुभयो। अनि बिहान पठाइदिनु, बिहान माथि पठाउने भनेर बिहान मलाई बिहानै कल गर्नुहोस् है भन्नुभएको थियो। मैले बिहान 5 बजी कल गर्दा उहाँले भन्नुभयो अहिले पानी पर्दैछ, पानी रहिएपछि पठाउनु पर्छ भन्नुभयो।
हजुर
अब पानी रह्यो, कल गर्दा उहाँले उठाउनै हुन्न क्या, त्यो भएर यहाँ आएको पनि म भेट्न पनि।
अब यहाँ उहाँ यता व्यस्त हुनुहुन्छ।
हजुर व्यस्त हुनुहुन्छ, अब अहिले उहाँलाई भेटेर अनि लिएर पठाउने भनेर उहाँलाई चाहिँ समन्वय गर्न पनि आएको अनि सहयोग गर्न पनि आएको।
अब अध्यक्षज्यू, बर्खाको बेलामा होइन जहिले पनि वर्षेनी नै अब समस्याहरू क्षतिहरू भइरहन्छ।
हजुर
अब पूर्व तयारीमा हामी केही चुकिरहेछौँ कि अथवा के लाग्छ तपाईँलाई?
हाम्रो पूर्व तयारी चाहिँ के छ र, अब जिल्ला सिडिओको संयोजकत्वमा मेयरहरूको एउटा समिति छ, अनि फेरि नगरमा चाहिँ मेयरको संयोजकत्वमा वडा अध्यक्षहरूको एउटा सङ्गठन समिति गठन गरेको छ। त्यसरी वडामा चाहिँ फेरि वडा अध्यक्षको संयोजकत्वमा वडा सदस्यहरू राखेर एउटा र अरू दलहरू राजनीतिक दलहरू समेतको राखेर सङ्गठन गरेको छ। तर त्यसमा हाम्रो आर्थिक पैसा छैन, बजेट छैन, पैसा नभएपछि भत्किएको लडेको क्षति भएको कुरा हेरेर मात्रै चाहिँ केही पनि उपचार हुँदैन, यो अलिक प्रभावकारी हुन सकेको छैन होइन। त्यसो हुनाले गर्दाखेरि अब अहिले नगरको प्रमुख प्रशासनिक अधिकृत, वातावरणको अधिकृतहरू पनि हिँड्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हजुर
हेर्ने कुरामा मान्छेलाई भेट्ने के हो भन्ने कुरा मात्रै हो होइन, त्यसमा राहत लिएर जान पाए राम्रो हुन्थ्यो भन्ने हो,
अब बजेट नभए पछाडि क्षतिको अनुमान लगाएर मात्रै त भएन।
अनुमान लगाएर भएन। अब मैले त्यहाँ 10 घरलाई 2 घर त त्यो मान्छे नहटेको भए त्यो सुतेको ठाउँमा मर्थ्यो, धन्न त्यो टिनको छाना भएर पानीको प्रेसरले त्यो मान्छे सुतेन छ र निक्लेर हिँड्न पायो।
हजुर ए
त्यो दुईवटा अरू 10 घर पनि त्यहाँ सँगै त्यहाँ नसुत्नु मैले भनिदिएको छु, नबस्नु भनेको छु, किनभने त्यो चाहिँ भोलि स्लाइड जतिखेर पनि हुनसक्छ क्या हो। त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई मैले हट्न लगाइरहेको छु। अनि यहाँ शिक्षा ज्योति बसन्तारको त्यो पुरै बाल केन्द्र कक्षामा भल पसेर खतम, पढाउने अवस्था छैन होइन।
हजुर
गणेश सरले चाहिँ 5जना त्यो बेल्चाले हानेर माटो फालिदिने मान्छे पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो अरे, अनि त्यसमा चाहिँ उहाँहरू चाहिँ मिलेर गर्नुभएछ, त्यो हटाउनु भएछ। अब माथिल्लोपट्टिको त्यो भल चाहिँ कसरी छेक्ने भन्ने कुरामा समन्वय गर्न लाग्छ वडा सदस्यज्यूलाई क्या।
अब जस्तो तपाईँहरूको संयोजक वडामा तपाईँको संयोजकत्वमा छ, नगरमा मेयरजीको संयोजकत्वमा छ समिति होइन, पूर्व तयारी अथवा यो समितिहरूले चाहिँ अब यो खालको विपदको सामना गर्न अगाडि नै केही तयारी गर्दाखेरि बजेटै मात्र समस्या हो कि अन्य पनि समस्या हो?
हजुर हजुर। केही तयारी बजेट पनि हो र सरसल्लाह पनि छैन। विशेष गरेर आज अब त्यो शोक परिवार 19 धरान 19को आदरणीय दाइ वडा सदस्य, मान्य सदस्य, नगर सदस्यको चाहिँ निधन भयो, त्यो श्रद्धाञ्जली कार्यक्रम पनि र आज विदाई गर्ने भन्ने एउटा कार्यक्रम, त्यसमा थप यो विपदको व्यवस्थापनमा छलफल गर्ने कुरा थियो। तर मेयर साहबको उपस्थिति भएन, मेयर साहबले यहाँ इम्पोर्टेन्ट काममा लागिरहनु भएको छ। तर यस्तो कुरामा त्यहाँ उपस्थित भएर यो यो गर्ने भनेर गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। हामी उपमेयर लगायत प्रमुख प्रशासनिक अधिकृत वडा अध्यक्षहरू हामी भेला भयौँ, कार्यपालक सदस्यहरू चाहिँ भेला भयौँ। अनि त्यो एउटा निर्णय गरेर निक्लिएर अनि अरू काम गरेर यहाँ आइपुग्यो।
निर्णय चाहिँ के भयो आज त्यो?
अब आज बिदा गर्ने निर्णय भयो।
हजुर
अहिले 2 बजे यहाँ खतीधारामा 10 संस्कार हुँदैछ उहाँको।
हजुर
अनि यो विपदको कुरालाई चाहिँ के कसरी हुन्छ, वडामा जाँदाखेरि चाहिँ वडा अध्यक्षहरूसँग वडा सदस्यहरूसँग समन्वय गरेर जाने, राहत छ भने अथवा योजना छ भने त्यो गरेर जानुपर्छ भन्ने कुरा भयो। मोटामोटी कुरा अरू केही पनि गर्न सकिएन, कोही कुरै उठेन त्यो कुरा।
त्यो त्यहाँ विपदको कोषको कुरा के उठ्यो, कति बजेटको होइन, मतलब अब राहत अथवा यो खालको काम गर्नु पर्यो नि त। अब
त्यो खालको गर्नु पर्थ्यो। आज मेरो साहबको उपस्थिति भएको त्यो कुरा हुन्थ्यो। अब यो कोष कति छ के छ त्यो पनि थाहा भएन, त्यो भइसकेपछि समस्या भयो क्या।
अब वडामा त नामकै मात्रै हुन्छ तपाईँको, त्यही पनि यो क्लोजिङको टाइम छ। मलाई लाग्छ नगरमा पनि त्यो पैसा छैन, अहिलेसम्म राख्यो भने त्यो बजेट फ्रिज हुन्छ होइन।
छैन सर।
त्यो हिसाबले गर्दा खर्च भइसकेको होला भन्ने अनुमान लाग्छ, न वडामा त छँदै छैन। त्यो हिसाबले गर्दा चाहिँ यो चाहिँ यस्तो समयमा भयो कि के अरे पुरानो बजेट क्लोजिङ गर्नु पर्यो, नयाँ विनियोजन गर्ने प्रक्षेपण गर्ने टाइममा चाहिँ यस्तो विपत्ति आइपरेपछि हामीलाई समस्या भयो।
अब के गर्नुपर्छ त नगरले वडाले?
अब यसलाई मेयर साहब सहितको टोली मिटिङ बसेर अब यसरी अग्रिम खर्च गरेर पछिबाट यसरी के चाहिँ त्यो खर्च चाहिँ अनुमोदन गराउने भनेर निर्णय गर्यो भने त्यसबाट अलिक केही राहत पुग्छ होला भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हस् ल।
तिम्रो लाउँछौ विदेशी अत्तर, पश्चिम पश्चिममा त हजुर धुलोमा लतपत, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर, पश्चिम पश्चिममा त हजुर हिलोमा लतपत, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। म चाहिँ हुन्छु।